क्याप्टेन भएर बिहे गर्ने तयारीमा थिए ओखलढुङ्गाका को पाइलट सुशान्त कटवाल, तर जहाज दुर्घटनासँगै उनको सपना नै दुर्घटनामा पर्यो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका को पाइलट सुशान्त कटवाल क्याप्टेन हुने लाइनमा थिए। 2 वर्ष अघि मात्रै सौर्य एयरमा को पाइलटको रोजगारी पाएका कटवाल दक्षिण अफ्रिकामा पढेर नेपाल फर्किएका थिए। 27 वर्षीय सुशान्त परिवारको एक्लो सन्तान हुन्। बुबा र आमा विराटनगरमा बस्ने गर्छन्, तर छोरो को पाइलट भएपछि उनीहरू पनि छोरासँगै बस्न भक्तपुर आए। मोरङका पूर्व जिल्ला शिक्षा अधिकारी ओमबहादुर कटवालका छोरा हुन् सुशान्त। पुर्ख्यौली घर ओखलढुङ्गा भए पनि विराटनगर बस्दै आएका कटवाल परिवार सुशान्त को पाइलट भएपछि मात्रै भक्तपुर आयो। कटवालको घर विराटनगर महानगरपालिका 3 आयल निगम पूर्व उदय मार्गमा छ, तर केही वर्ष यता भने उनीहरूको विराटनगर स्थित घर बन्द अवस्थामा छ। उनीहरू 2 वर्षदेखि भक्तपुरमा बस्दै आएका छन्। भक्तपुरको राधे राधेमा बस्दै आएका कटवाल इमान्दार र सहयोगी स्वभावको भएको उनका काका नेत्र कटवाल बताउँछन्। परिवारको एक्लो छोरोको दुर्घटनामा मृत्यु भएको खबर थाहा पाएपछि दाई भाउजूलाई भेट्न भर्खरै काठमाडौँ आएको भन्दै उनले प्रतिक्रिया दिए। घरमा पुगेपछि थप कुरा गरौँला भन्दै उनी पन्सिए। नेत्रले भक्कानिँदै भने, अहिले पीडाको बेला बाटोमै भएकाले गफ गर्न सकिन। सुशान्तको मृत्युको खबरपछि बुवाआमा भने मानसिक रूपमा विक्षिप्त र बेहोसी अवस्थामा छन्। सौर्य एयरको जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही मिनटमै ठिक 11:30 दुर्घटना भयो, जहाँ सुशान्तको सपना सबै चकनाचुर भयो। उनले पाइलट बनेपछि मात्रै विवाह गर्ने तयारी गरेका थिए र यो कुरा उनको परिवारलाई समेत भनेका थिए। सीसीटीभी फुटेज हेर्दा जहाज बायाँ मोडिएर ढल्किएको र एउटा पंखा जमिनमा जोतिँदै केही पर पुगेर खाल्डोमा खसेको देखिन्छ। भिडियो हेर्दा उडान गर्ने बित्तिकै जहाजले जति उचाइ लिनुपर्ने हो त्यो लिन सकेको देखिँदैन। त्यस विषयमा प्राविधिक कारण अनुसन्धानपछि खुल्दै जाला, तर एउटा गम्भीर प्रश्न खडा भएको छ, त्यो मर्मतका लागि विमान किन पोखरा लगिँदै थियो भन्ने। देशका सबै विमानस्थलमा रहेका जहाजहरू मर्मत गर्नु परे काठमाडौँ ल्याइन्छ। कुनै विमानमा केही खराबी आए बीचबाटै मोडेर काठमाडौँ नै फर्काउने चलन छ। हरेक हिसाबले काठमाडौँमा सुविधायुक्त, दक्ष प्राविधिक र पर्याप्त स्रोत साधन छ, तर सौर्य एयरको जहाज भने मर्मतका लागि भनेर काठमाडौँ छोडेर पोखरा लान खोजियो। जहाज लैजाने र नलैजाने बीच गम्भीर छलफल भएको हुनुपर्छ। त्यो पनि अनुसन्धानपछि नै खुल्ने विषय हो। लैजाने मत बलियो भयो र दुर्घटनामा पर्यो। जहाज दुर्घटनामा पाइलट मरिसनत र शाक्य मात्र होइन, को पाइलट कटवालको पनि निधन भयो। दुर्घटनापछि विमान दुई टुक्रामा विभाजित भयो। 18 जना ठाउँको ठाउँ मरे। अघिल्लो भागमा आगोले नभेट्दा पाइलट बाँच्न सफल भए। मृत्यु हुने सौर्य एयरकै कर्मचारी, इन्जिनियर र उनका आफन्तहरू थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता जसोदा सुवेदीले पोखरामा सुविधा सम्पन्न ह्याङ्कर भएका कारण सौर्य एयरलाइन्सको जहाज प्राविधिक परीक्षणका लागि लैजान लागि थियो। क्याप्टेन भएर बिहे गर्ने तयारीमा थिए ओखलढुङ्गाका को पाइलट सुशान्त कटवाल, तर जहाज दुर्घटनासँगै उनको सपना नै दुर्घटनामा पर्यो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका को पाइलट सुशान्त कटवाल क्याप्टेन हुने लाइनमा थिए। 2 वर्ष अघि मात्रै सौर्य एयरमा को पाइलटको रोजगारी पाएका कटवाल दक्षिण अफ्रिकामा पढेर नेपाल फर्किएका थिए। 27 वर्षीय सुशान्त परिवारको एक्लो सन्तान हुन्। बुबा र आमा विराटनगरमा बस्ने गर्छन्, तर छोरो को पाइलट भएपछि उनीहरू पनि छोरासँगै बस्न भक्तपुर आए। मोरङका पूर्व जिल्ला शिक्षा अधिकारी ओमबहादुर कटवालका छोरा हुन् सुशान्त। पुर्ख्यौली घर ओखलढुङ्गा भए पनि विराटनगर बस्दै आएका कटवाल परिवार सुशान्त को पाइलट भएपछि मात्रै भक्तपुर आयो। कटवालको घर विराटनगर महानगरपालिका 3 आयल निगम पूर्व उदय मार्गमा छ, तर केही वर्ष यता भने उनीहरूको विराटनगर स्थित घर बन्द अवस्थामा छ। उनीहरू 2 वर्षदेखि भक्तपुरमा बस्दै आएका छन्। भक्तपुरको राधे राधेमा बस्दै आएका कटवाल इमान्दार र सहयोगी स्वभावको भएको उनका काका नेत्र कटवाल बताउँछन्। परिवारको एक्लो छोरोको दुर्घटनामा मृत्यु भएको खबर थाहा पाएपछि दाई भाउजूलाई भेट्न भर्खरै काठमाडौँ आएको भन्दै उनले प्रतिक्रिया दिए। घरमा पुगेपछि थप कुरा गरौँला भन्दै उनी पन्सिए। नेत्रले भक्कानिँदै भने, अहिले पीडाको बेला बाटोमै भएकाले गफ गर्न सकिन। सुशान्तको मृत्युको खबरपछि बुवाआमा भने मानसिक रूपमा विक्षिप्त र बेहोसी अवस्थामा छन्। सौर्य एयरको जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही मिनटमै ठिक 11:30 दुर्घटना भयो, जहाँ सुशान्तको सपना सबै चकनाचुर भयो। उनले पाइलट बनेपछि मात्रै विवाह गर्ने तयारी गरेका थिए र यो कुरा उनको परिवारलाई समेत भनेका थिए। सीसीटीभी फुटेज हेर्दा जहाज बायाँ मोडिएर ढल्किएको र एउटा पंखा जमिनमा जोतिँदै केही पर पुगेर खाल्डोमा खसेको देखिन्छ। भिडियो हेर्दा उडान गर्ने बित्तिकै जहाजले जति उचाइ लिनुपर्ने हो त्यो लिन सकेको देखिँदैन। त्यस विषयमा प्राविधिक कारण अनुसन्धानपछि खुल्दै जाला, तर एउटा गम्भीर प्रश्न खडा भएको छ, त्यो मर्मतका लागि विमान किन पोखरा लगिँदै थियो भन्ने। देशका सबै विमानस्थलमा रहेका जहाजहरू मर्मत गर्नु परे काठमाडौँ ल्याइन्छ। कुनै विमानमा केही खराबी आए बीचबाटै मोडेर काठमाडौँ नै फर्काउने चलन छ। हरेक हिसाबले काठमाडौँमा सुविधायुक्त, दक्ष प्राविधिक र पर्याप्त स्रोत साधन छ। तर सौर्य एयरको जहाज भने मर्मतका लागि भनेर काठमाडौँ छोडेर पोखरा लान खोजियो। जहाज लैजाने र नलैजाने बीच गम्भीर छलफल भएको हुनुपर्छ। त्यो पनि अनुसन्धानपछि नै खुल्ने विषय हो। लैजाने मत बलियो भयो र दुर्घटनामा पर्यो। जहाज दुर्घटनामा पाइलट मरिसनत र शाक्य मात्र होइन, को पाइलट कटवालको पनि निधन भयो। दुर्घटनापछि विमान दुई टुक्रामा विभाजित भयो। 18 जना ठाउँको ठाउँ मरे। अघिल्लो भागमा आगोले नभेट्दा पाइलट बाँच्न सफल भए। मृत्यु हुने सौर्य एयरकै कर्मचारी, इन्जिनियर र उनका आफन्तहरू थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता जसोदा सुवेदीले पोखरामा सुविधा सम्पन्न ह्याङ्कर भएका कारण सौर्य एयरलाइन्सको जहाज प्राविधिक परीक्षणका लागि लैजान लागि थियो।